गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै यहाँ रहनुहुने संघ परिवार, उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु।
साधु, साधु, साधु।
हुइकम्मा रे महामिग, हुइकम्मा रे हरिपद। छिन्दवारितिकं पासं नाहं एकावने रमेति। हुइकम्मा रे महामिग, हुइकम्मा रे हरिपद। छिन्दवारितिकं पासं नाहं एकावने रमेति। हुइकमामि न पारेमि भूमिं सुम्भामि वेगसा। दल्लो वारतिको पासो पादं मे पदिकन्तीति भनेर यो चाहिँ गाथा रहेको छ। त यो गाथा भगवान बुद्धले विशेष रूपमा सुवर्ण मृग जातकलाई लिएर उच्चारण गर्नुभएको गाथा हो। त यो गाथालाई लिएर उपदेश गर्न गइरहेको छु। त विशेष रूपमा आज दिवंगत भएर जानुभएको धर्मपत्नी देविसरा थापा मगरको पहिलो वार्षिक पुण्यतिथिमा त उहाँको सुगति कामना गरेर अहिले यो पुण्य कार्य गरिराख्नु भएको छ। त यसरी दिवंगत भएर जानुभएकाको निम्ति कुशल पुण्य कार्य आफ्नो श्रीमान, छोराछोरीहरू, ज्ञाति बन्धुहरू, सम्पूर्ण परिवारजनहरू मिलेर यसरी पुण्य कार्य गरिराख्नु पर्दछ। त यसरी तपाईँ हामीहरूले दिवंगतहरूको लागि कुशल पुण्य, दान पुण्यहरू गरिरहँदा त तपाईँ हामीहरूले उहाँहरूको गुणहरूलाई स्मरण गर्नुपर्छ। त्यो उहाँहरूको गुणलाई स्मरण गरेर त्यो हामीले पुण्य कार्य गर्नुपर्छ। अब दिवंगत भएर जानुभएको धर्मपत्नीको लागि श्रीमानले उहाँको गुणलाई स्मरण गरेर, त छोराछोरीहरूले आमाको गुणलाई स्मरण गरेर यसरी कुशल पुण्य गर्नुपर्दछ। र यसरी दिवंगत भएर जानुभएकाहरूको लागि कुशल पुण्य गरिरहँदाखेरि हामीहरूले गरेको कुशल पुण्य उहाँहरूले प्राप्त गर्न सक्ने स्थानमा हुनुहुन्छ भनेदेखि प्राप्त गरेर साधुकार, साधु अनुमोदन गरेर सुगति देवलोक ब्रह्मलोक तक पुग्न सक्ने हेतु बन्न सक्ने भएको कारणले गर्दा यो कुशल पुण्य हामीहरूले गर्नुपर्दछ। र यसरी कुशल पुण्यहरू गरिरहँदाखेरि विभिन्न क्षेत्रबाट, विभिन्न दृष्टिकोणबाट हेर्दाखेरि पनि यस्तो खालको पुण्य कार्यहरू गर्न उपयुक्त छ भनेर हामी भन्न सक्छौँ। त भगवान बुद्धले पनि, त भगवान बुद्धको समयकालमा भगवानलाई चाहिँ प्रश्नहरू सोध्थे मानिसहरूले, भगवान, भगवान, त हामीहरूले दिवंगत भएर गएकाहरूको लागि उद्देश्य राखेर, हैन, अब पुण्य कार्यहरू गर्छौँ, श्राद्ध भनेर गर्छौँ, हैन, आफ्नो श्रद्धालाई व्यक्त गर्छौँ। त्यसरी श्रद्धालाई व्यक्त गरेर गरिएको कुशल पुण्य के दिवंगतहरूले प्राप्त गर्न सक्लान्, पाउन सक्लान् बितेर गएकाहरूले? के हामीले यो गरेको कार्य यो ठिक हो त भगवान भनेर प्रश्न गर्थे। त प्रश्न गर्दाखेरि भगवान बुद्धले पनि हो, त हामीहरूले जीवित छँदाखेरि जति सेवा गर्नुपर्ने हो, त्यो गुण तिर्नुपर्ने हो, सेवा सत्कार मान सम्मान पालन पोषण गर्नुपर्ने हो, त्यो जीवित अवस्थामा नै गर्छौँ। अब बितेर जाँदाखेरि के गर्न सक्छौँ त भन्दाखेरि अब बितेर जाँदाखेरि त अब जीवित छँदा जस्तो सेवा सत्कार माया ममता त त्यो त पाउँदैन। अब बितेर गएको अवस्थामा चाहिँ त्यो उहाँको गुणलाई स्मरण गरेर त्यो पुण्य कार्य मात्रै गर्न सक्छौँ, पुण्य मात्रै दिन सक्छौँ। अब अरू त हामी केही पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दा जुन किसिमले बितेर गएकाहरूको निम्ति उद्देश्य राखेर कुशल पुण्य गरिएको छ, हैन, विभिन्न नामबाट श्राद्ध भनेर होस्, वार्षिक पुण्यतिथि भनेर होस्, हैन, त यो कुशल पुण्य कार्य गर्नु अति राम्रो छ, प्रशंसनीय नै छ भनेर भगवान बुद्धले भन्नुभएको थियो। र हामीहरूले पनि हाम्रा ज्ञाति बन्धुहरू बितेर जाँदा हामीहरूले के गर्छौँ, उहाँहरूको नाममा यस्तो पुण्य कार्यहरू पूजापाठहरू गरिदिन्छौँ, हैन। आफ्नो धर्मपत्नी बितेर जाँदा आफ्नो धर्मपत्नीको गुणलाई सम्झना गरेर, हैन, छोराहरूले अब आफ्नो माता बितेर जाँदा माताको गुणलाई स्मरण गरेर त भगवान बुद्धले विभिन्न कोणबाट उहाँहरूको गुण, हैन, कर्तव्यहरू बताएर जानुभएको छ। अब श्रीमानले श्रीमतीप्रति गर्नुपर्ने कर्तव्यहरू, श्रीमतीले श्रीमानप्रति गर्नुपर्ने कर्तव्यहरू, आमा बुबाहरूले छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्यहरू र छोराछोरीहरूले आमा बुबाहरूप्रति गर्नुपर्ने कर्तव्यहरू छन्। त यस्तो पुण्य कार्यहरू गरिरहँदा ती कर्तव्यहरूलाई हामीले स्मरण गर्नुपर्छ, सम्झिनुपर्छ, त्यो कर्तव्य बोध हुनुपर्छ। र आफ्नो धर्मपत्नी बितेर जाँदा श्रीमानले उहाँको जुन योगदान हो, उहाँको अब साथ सहयोग हो, त्यो सम्झना गरेर र छोराछोरीहरूले आमा बुवाको गुणलाई सम्झेर यस्तो पुण्य कार्य गर्नुपर्छ। अब छोराछोरीहरूको निम्ति त अझ विशेष महत्त्वपूर्ण त यो कुशल पुण्य छोराछोरीहरूको लागि विशेष महत्त्वपूर्ण हुन्छ। आमाले तपाईँ हामीहरूलाई जन्म दिँदाखेरि 10 महिनासम्म कोखमा राखेर, हैन, कति दुःख कष्ट भोग गरेर जन्म दिएको हुन्छ। त्यसरी जन्म दिएको हुन्छ। जन्म दिएर पनि, हैन, कति महिना वर्षसम्म दुध खुलाएको हुन्छ, पालन पोषण गरेको हुन्छ, दिन रात नभनिकन सेवा सुसार गरेर पालन पोषण गरेर हुर्काएर बढाएर पढाएर कति मेहनत गरेको हुन्छ र आफ्नो खुट्टामा उभिने गराएको हुन्छ, गृहस्थ जीवनको आधार बनाइदिएको हुन्छ। र मातापिताहरूको गुण छोराछोरीमाथि असीमित हुन्छ, अनन्त हुन्छ। र अघि हामीले बुद्ध पूजा गर्दाखेरि पनि हामीले सुन्यौँ, हैन, बुद्ध गुण अनन्तो, धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो, माता पितृ गुण अनन्त भनेर। माता पितृ गुण अनन्त हो। अनन्त भनेको अन्त्य नहुने। छोराछोरीहरूमाथि आमा बुबाहरूको गुण यहाँसम्म छ भनेर अन्त्य हुँदैन, असीमित रूपमा हुन्छ। र छोराछोरीहरूले म चाहिँ मातापिताहरूको गुण ऋण तिर्छु भनेर हजारौँ तीर्थहरू घुमाए तापनि छोराछोरीहरूले आमा बुबाहरूको गुण ऋण तिर्न सकेको हुँदैन। र आमा बुबाहरूले छोराछोरीहरूको जन्म दिँदाखेरि आशाहरू राखेका हुन्छन्, त मेरा छोराछोरीहरू भइदियो भने, हैन, हामीलाई पालन पोषण गर्लान् भनेर जुन किसिमले छोराछोरीहरूलाई बालक अवस्थामा स्याहारेको हुन्थ्यो, स्याहारेकोलाई सम्झना गरेर हामी वृद्ध अवस्थामा पुग्दाखेरि पनि हाम्रा छोराछोरीहरूले हामीलाई स्याहार गर्लान्, पालन पोषण गर्लान् भनेर आश राखेको हुन्छ, आशा गरेको हुन्छ। हाम्रा छोराछोरीहरू भइदियो भने हाम्रो कुल वंशहरू रक्षा हुन्थ्यो भन्ने आश गरेको हुन्छ। त्यति मात्रै नभइकन सम्पत्तिको अंशियारी हुन्थ्यो भनेर आश गरेको हुन्छ। त्यस्तै गरेर छोराछोरीहरूले हामी आमा बुबाहरूको कामकाजमा सघाइदिन्थ्यो भनेर आश गरेको हुन्छ। अनि त्यस्तै गरेर हामीहरूले गर्न नसकेको कामहरू हाम्रा छोराछोरीहरूले गर्ने थिए भनेर आश गर्लान् भनेर आश गरेको हुन्छ। त यी आशाहरू भनेको चाहिँ आमा बुबाहरूको आशालाई छोराछोरीहरूले उहाँहरू जीवित छँदाखेरि नै गर्नुपर्छ अरे। त्यो आमा बुबाहरूको गुण ऋणलाई सम्झेर, त्यो गुण ऋणलाई सम्झेर जीवित छँदाखेरि नै पुरा गर्नुपर्छ। र अब जीवित छँदा गर्नुपर्ने कर्तव्यहरू भयो, त जीवित छँदाखेरि गर्न सकिएन भन्दाखेरि पनि अब परलोक भएको अवस्थामा के गर्ने? त पाँचौँ आशामा आमा बुबाहरूले के आशा गर्दछन् रे भन्दा छोराछोरीहरूमाथि त हामीहरू बितेर गएको अवस्थामा, परलोक भएको अवस्थामा त हामीहरूको त्यो गुणलाई सम्झेर छोराछोरीहरूले हामीहरूको नाममा दान पुण्यहरू गरिदेला भनेर आश गरेको हुन्छ। त त्यो कारणले गर्दा यसरी दिवंगत भएर जानुभएको आमालाई उद्देश्य राखेर दान पुण्यहरू गरिदिँदा, पूजापाठहरू गरिदिँदाखेरि उहाँहरूको गुण ऋणलाई तिरे समान हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। तिरे समान मात्रै हुन्छ, अझै तिरिसकेको हुँदैन। भनेपछि छोराछोरीहरूमाथि, हामी माथि आमा बुबाहरूको गुण ऋण कति छ भनेर तुलना गर्न सकिँदैन। त्यो कारणले भगवान बुद्धले भन्नुभएको छ, मातापिताहरू भनेको छोराछोरीहरूको लागि ब्रह्म समान हो, पूर्व आचार्य समान पनि हो। त्यो कारणले भन्नुभएको छ, ब्रह्माति माता पितरो पुब्बा आचार्य च उचरे आहुन्या च पुतानं पजाय अनुकम्पकार। त आमा बुबाहरू भनेको हाम्रो लागि ब्रह्म समान हो, पहिलो गुरु समान पनि हो र पहिलो गुरु समान पनि हो र जसले आमा बुबाहरूको त्यो गुण ऋणलाई देखेर आमा बुबाहरूको सेवा गर्छ, सत्कार गर्छ, आमा बुबाहरूको गुण तिर्छ, त्यो छोराछोरीहरू हैन पजाय अनुकम्पका सारा संसारमा प्रशंसित हुन्छन् रे हैन, सबैले प्रशंसा गर्छन्, ओहो फलानुले आफ्नो मातापिताको कस्तो सेवा गर्छ, सत्कार गर्छ हैन, आमा बुबाहरूको गुण ऋणलाई कस्तो सम्झिन्छ भनेर के गर्छन्, प्रशंसा गर्छन्। जसले मातापिताहरूको गुण ऋणलाई सम्झेको छ हैन। त किन ब्रह्म समान भनियो, किन चाहिँ आचार्य समान भनियो आमा बुबालाई भन्दा, अब संसारमा त लोकमा त हैन के चलेको छ, यो संसारको सृष्टिकर्ता नै ब्रह्मा हो भन्छन् नि हैन, भन्छ कि भन्दैन? त त्यो हिसाबले हेर्दाखेरि पनि अब आमा बुबाहरू नभएको भए त हामी यो संसारमा आँखा देख्न सक्थ्यौँ? सक्दैनौँ हैन। यो संसारलाई हामी देख्न सक्ने थिएनौँ हैन, यो संसारमा पाइला टेक्न पनि पाउने थिएनौँ। त कसको कारणले हामीले यो संसार देख्न पायौँ? आमा बुबा हुनुभएकै कारणले त हो हैन। अब भगवान बुद्धले चाहिँ त्यो कारणले मात्रै भन्नु भएको होइन। त आमा बुबालाई किन ब्रह्म समान मानिएको हो भन्दाखेरि छोराछोरीहरूको निमित्त ब्रह्मामा चाहिँ चारवटा गुणहरू हुन्छन् अरे, मैत्री, करुणा, मुदिता र उपेक्षा भन्ने। त मैत्री, करुणा, मुदिता र उपेक्षा भनेको के हो? मैत्री भनेको जहिले पनि आमा बुबाहरूले छोराछोरीहरूलाई मेरो छोराछोरीहरू सुखी होस्, ज्ञानी होस्, राम्रो होस्, धेरैभन्दा धेरै धन सम्पत्तिको मालिक होस्, कुनै दुःख पीडा कष्ट नहोस् भनेर के गरिराखेको हुन्छ? कामना गरिराखेको हुन्छ, मैत्री पुर्याइराखेको हुन्छ, त्यसलाई भन्छ मैत्री। करुणा, करुणा भनेको दया।
अलिकति पनि केही हुने बित्तिकै आमा बुबाको मन के हुन्छ? दयाले भरिन्छ। ओ मेरो छोरालाई के भयो यस्तो भन्ने, हैन? दया भाव, दया हैन, मैत्री, करुणा, मुदिता। मुदिता भनेको हर्ष। छोराछोरीहरू देखेर आमा बुबाहरू जहिले पनि के हुन्छन्? खुसी हुन्छन्। हुन्छन् कि हुँदैन? हुन्छन्, हैन? खुसी हुन्छन्। अब राम्रो काम गरेको देखेर आमा बुबाहरूको मन के हुन्छ? अति चङ्गा हुन्छ, खुसी हुन्छ। बरु छोराछोरीले आफूले राम्रो काम गरेको गर्दा आफू बरु त्यति खुसी नहोला, तर आमा बुबाहरू त्योभन्दा बढी खुसी हुन्छन्, मेरा छोराछोरीहरूले यति राम्रो काम गर्यो भनेर। त्यसलाई भनिन्छ मुदिता, हैन? छोराछोरीहरू देखेर खुसी हुनु गुण आमा बुबामा हुन्छ। ए फलानाको छोराछोरीले यस्तो गरे रे भनेर अरूको बाबाआमा खुसी हुन्छन्? अर्को छोराछोरीलाई देखेर त्यति साह्रो खुसी हुँदैन। खुसी भएछ भने पनि आफ्नो छोराछोरीले गरेको प्रगति गरेको देखेर भएको खुसी अरूको छोराछोरीले गरेकोमा त्यति हुँदैन। अर्को छ उपेक्षा। उपेक्षा भनेको समभाव, हैन? सबैलाई बराबर दृष्टिकोणले हेरेको हुन्छ अरे, हैन? आमा बुवाको नजरमा छोराछोरीहरू के हुन्छन्? बराबर हुन्छन्, सबै तटस्थ भाव भएको हुन्छ। र त्यो चारवटा गुण छोराछोरीमाथि भएको हुनाले ब्रह्मामा हुने गुण त्यो ब्रह्मामा हुन्छ अरे। त्यो गुण त ब्रह्मामा हुने गुण आमा बुबामा भएको हुनाले आमा बुबालाई ब्रह्म समान हो भनेर भगवान बुद्धले भन्नुभयो। ल हेर्नुहोस् है। अनि त्यहाँबाट फेरि पहिलो गुरु समान रे फेरि आमा बुबा भनेको। पहिलो गुरु समान किन भनिएको भन्दाखेरि अब हामीलाई त अब असार पूर्णिमा आएपछि हामी गुरु खोज्छौँ, होइन? गुरु पूर्णिमा भनेर मलाई क ख सिकाउने, मलाई एबिसिडी सिकाउने, मलाई 1 2 सिकाउने गुरु हो नि, उहाँलाई चाहिँ नमन छ भनेर भनिरहेको छौँ, होइन? तर आमा बुवालाई मेरो पहिलो गुरु हो भनेर कहिले पनि सम्झिन्न। तर आमा बुवा चाहिँ पहिलो गुरु हो रे हाम्रो। किन भन्दा, किन गुरु हो त भन्दा अब जन्मबाट हामी घस्रिने अवस्थामा पुग्छौँ, अलिअलि बोली फुट्ने अवस्थामा पुग्छौँ, अब ताते ताते गरेर हिँड्ने अवस्थामा पुग्छौँ। त्यो बेलामा आमा बुबाले ताते ताते चाचा पापा नाना भनेर बोल्न सिकाउँछ, हिँड्न सिकाउँछ, होइन? जब हिँड्छ बोल्ने हुन्छ, अब सभ्यताको कुराहरू, होइन, बाबु यस्तो गर्नु हुँदैन, हाम्रो यस्तो गर्नुपर्छ, यस्तो बोली वचन बोल्नु हुँदैन, यस्तो बोली वचन बोल्नुपर्छ भनेर अब खाने बस्ने हिँड्ने सबै कुराहरू कसले सिकाउँछन्? आमा बुबाले, होइन? आमा बुबाले सिकाउँछन्, बाजे बजैहरूले सिकाउँछन्। सिकाउँछन् कि सिकाउँदैनन्? सिकाउँछन्। त आमा बुबाहरू भनेको त होइन छोराछोरीहरूको लागि पनि नाता नातिनीहरूको लागि पनि के हुन्छ? पहिलो गुरु समान हुन्छन्, होइन? अझ बाजे बजै भइसकेपछि अझ छोराछोरीलाई भन्दा अझ नाता नातिनीलाई के हुन्छन्? धेरै माया ममता हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अब नाता नातिनीले चाहिँ अब बाजे बजैको गुणलाई सम्झिन्छन् कि सम्झिँदैनन् त्यो त थाहा छैन, होइन? त्यो मायालाई देख्छन् कि देख्दैनन्, होइन? त्यसरी मातापिताहरू भनेको पहिलो गुरु समान हो रे। त उहाँहरूले कोही केही लिनको लागि, केही पाउनको लागि, केही पारिश्रमिक पाउनको लागि त्यो सिकाएको हो त होइन। हामी स्कुलमा गयो भने त पैसा नतिरिकन सिक्न पाउँछ, होइन?
पाउँदैन।
पाउँदैन। एक महिना हुने बित्तिकै पैसा तिरेन भने निकालिदिन्छ, होइन? आमाबुवाले त्यति छिटो आशा गर्छन् र गर्दैनन्, होइन? अहिले स्याहार गरेको भोलि नै मलाई चाहियो भन्छन् र भन्दैनन्। भोलि हामी अशक्त हुँदाखेरि मात्रै हेरिदेलान् कि भनेर आश मात्रै गरेको हुन्छ बिचरा, होइन? त्यो पनि गर्नै पर्छ भनेर भन्छन् त आमाबुवाले भन्दैनन्। त त्यो कारणले गर्दा छोराछोरी नाता नातिनीहरूको माथि के हुन्छ? त्यति धेरै गुण हुन्छ। र त्यो गुणलाई सम्झेर जसले छोराछोरी नाता नातिनीहरूले आफ्नो आमा बुबाहरूको सेवा गर्दछ त्यो यो संसारमा जहाँ कतै पनि प्रशंसित हुन्छ अरे, खुसीसँग जीवन बिताउन सक्छ भनिएको छ। र त्यो गुणहरूलाई सम्झेर जीवित छँदा गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नुपर्छ र बितेर जाँदाखेरि पनि यस्तै गरेर, होइन, आफ्नो गच्छे अनुसारले उहाँको नाममा पूजापाठहरू दान पुण्यहरू गरिदिनुपर्छ अरे, हैन। अब छोराछोरीहरूप्रति भएको गुण, आफ्नो श्रीमानप्रति पनि हैन, आफ्नो श्रीमतीको ठुलो गुण हुन्छ। हामी भनिन्छ समाजमा एउटा नारी, एउटा परिवारमा एकजना नारी शिक्षित भयो भने के हुन्छ, सारा परिवार शिक्षित हुन्छ भन्ने त आहा नै छ, छ कि छैन? छ। त अघि मैले जुन गाथा भने त्यो गाथा भगवान बुद्धको समयकालमा वाराणसीमा हैन, भगवान बुद्धको समयकालमा घटेको घटनालाई लिएर चाहिँ यो जातक कथा सुनाउनु भएको थियो, हैन। अब छोराछोरीहरूमाथि त त्यति धेरै गुण हुन्छ, आफ्नो श्रीमानप्रति पनि हैन श्रीमतीको कति धेरै गुण हुन्छ भनेर भन्नलाई मात्रै हो। त श्रावस्तीमा रे, श्रावस्ती भनेको यहीँ पश्चिमतिर नेपालगञ्जको नजिक पर्छ। त्यो श्रावस्तीमा चाहिँ भगवान बुद्धको समयकालमा अग्रश्रावकहरूको उपस्थापक कुलमा चाहिँ एकजना छोरीको चाहिँ जन्म भएको थियो, जहाँ भगवान बुद्धलाई अति श्रद्धा राख्ने, बुद्ध धर्म सङ्घप्रति आस्था भएको हैन, भिक्षुहरूलाई समय समयमा दानहरू दिने, त्यस्तो धर्महरू कथाहरू सुन्ने त्यस्तो परिवारमा जन्म भएको थियो एकजना छोरीको। तिनी छोरी अब हुर्कँदै गइसकेपछि श्रावस्तीमै बस्ने एकजना हैन अब परिवारबाट मिथ्या दृष्टिले, त्यो परिवार चाहिँ मिथ्या दृष्टि भनेको के भन्दाखेरि भगवान बुद्धलाई पनि नमान्ने, बुद्ध धर्म सङ्घ भन्ने पनि नचिन्ने, हैन, दान दिनुपर्छ भन्ने त्यस्तो संस्कार पनि नभएको परिवार थियो अरे अर्को चाहिँ। त त्यस्तो परिवारबाट छोरीलाई माग्न आयो। ल हेर्नुहोस् है, अब छोरीको घरमा चाहिँ के छ, भिक्षुहरूलाई पनि मान्ने, बुद्ध धर्मलाई पनि मान्ने, हैन, दान पुण्यहरू पनि दिने त्यस्तो परिवारको छोरी। अनि त्यहाँबाट त्यस्तो परिवारको छोरी माग्न आउँदाखेरि त्यहाँबाट त आमा बुवाले ए अब तपाईँहरूले त बुद्ध भन्ने पनि जानेको छैन, धर्म भनेको पनि जानेको छैन, सङ्घ भन्ने पनि जानेको छैन, दान दिनुपर्छ भन्ने त्यस्तो चेतना पनि छैन, दिएको पनि देखिन्न, त्यस्तो घरमा मेरो छोरीलाई कसरी दिने, तपाईँहरू जस्तै समान कुलको खोजेर बिहे गर, मेरो छोरी चाहिँ दिन्न भनेर भन्यो। भन्दाखेरि त्यो छोरी माग्न आएको घरकाहरूले के भने भन्दा तपाईँको छोरी दिनुहोस्, तपाईँको छोरीलाई हाम्रो घरमा पुग्दाखेरि पनि त्यस्तै दान पुण्य गर्ने इच्छा, धर्म कर्म गर्ने इच्छा छ भने हामी गर्न दिन्छौँ भनेर भन्यो। त्यसरी अब दान पुण्यहरू गर्न दिन्छौँ, धर्म कर्म गर्न दिन्छौँ भनेपछि ल त्यसो भए ठिकै छ नि त, त्यसो भए चाहिँ मेरो छोरी लैजाऊ भनेर दियो अरे। दियो। अनि दिइसकेपछि अनि अब मङ्गल दिन हेरेर, शुभ दिन हेरेर विवाह मङ्गल सम्पन्न भयो, हैन। अब कुल घरमा पुगिन्, पुगिसकेर भिक्षुहरू आइपुगे रे भिक्षा लिनको लागि। सधैँ भिक्षुहरू आइपुग्दा अनि त्यहाँबाट त भिक्षुलाई भिक्षादान दिए, हैन, आफ्नो श्रीमानलाई अनुमति लिएर, श्रीमान अब भिक्षुहरू आए म दान दिन्छु है भन्दा अँ हुन्छ भनेर भन्यो। किनभने पहिला मागेर ल्याउँदाखेरि पनि हैन के भनेका थिए, धर्म कर्म गर्नको लागि, दान पुण्य गर्नको लागि तिमीलाई दिन्छु भनेर नै ल्याएको हो। अनि त्यहाँबाट श्रीमतीले पनि आफ्नो स्वामीलाई सोधे, म यसरी दान दिन्छु, अँ दान देऊ। अनि त्यहाँबाट तिनी नारीले पनि, स्त्रीले पनि, बुहारीले पनि अब मेरो श्रीमानले चाहिँ दान दिनुपर्छ भन्ने चेतना छैन, होइन, आज त मैले भिक्षुहरूलाई दान दिन पाएँ, अब मेरो श्रीमानलाई, मेरो परिवारलाई पनि धार्मिक बनाउँछु, होइन, धर्म कर्ममा चाहिँ मन लगाउने, शील पालन गर्ने, धर्मको आचरण गर्ने बनाउँछु भनेर तिनी बुहारीले अब के गरिन् भन्दा भिक्षुहरूलाई अनुरोध गरे, हे भिक्षु भन्तेहरू हो, आज त तपाईँहरू यहाँ भिक्षाको लागि पाल्नुभयो, अब लगातार हाम्रै घरमा भिक्षा लिनको लागि आउनुहोस् भनेर प्रार्थना गरिन्। अनि त्यहाँबाट त्यसै प्रार्थना अनुसारले भिक्षुहरू पनि दिनकै भिक्षा लिन पुगे त्यो घरमा। भिक्षा लिन पुग्दाखेरि अनि त्यहाँबाट त त्यहाँ आफ्नो स्वामीलाई, श्रीमान होइन, मैले त हिजो पनि दिएँ होइन, दिइराखेको छु, अब तपाईँ चाहिँ किन दान दिनुहुन्न, होइन, तपाईँले पनि दान दिनुहोस् न, होइन, तपाईँले पनि आज चाहिँ तपाईँले पनि दान दिनुहोस्, आउनुहोस् भनेर आफ्नो श्रीमानलाई बोलाए, हैन। अनि त्यसरी बोलाएर अनि त्यहाँबाट त श्रीमानको हातबाट दान दिन लगाए। दान दिन लगाउँदाखेरि अनि ती भिक्षुहरूले पनि उपदेश दिए, हैन। दान लिने मात्रै होइन कि धर्मको कुराहरू पनि सुनाए दान लिएर। हेर, यो संसार दुःखमय छ। के छ? दुःखमय छ।
दुःखमय छ भन्थे।
किन दुःखमय छ भन्दा जन्मिनुपर्छ, जन्म्यो बिस्तारै बुढो हुँदै आउँछ, आउँछ कि आउँदैन?
आउँछ भन्थे।
आउँछ। अनि बुढो हुँदै आयो, रोगी पनि हुँदै आउँछ, रोगी हुँदै आयो, फेरि के हुन्छ? मरण अवस्थामा पुग्छ।
पुगिन्छ।
एक दिन यो संसारलाई के हुनुपर्छ? छोडेर जानुपर्छ।
जानुपर्छ।
जति नै त त म म भने तापनि, होइन, मेरो मेरो भने तापनि, होइन, जति दया माया गरे तापनि एक दिन के हुनुपर्छ? बिछोड हुनुपर्छ।
छोडेर
अनि फेरि बिछोड हुनुपर्ने दुःख, अर्को फेरि मन नपराई नपराई बस्नुपर्ने दुःख अरे, अर्को तपाईँ हाम्रो इच्छाहरू पुरा हुँदैन अरे। आज एउटा जोड्यो, फेरि अर्को जोड्यो, भोलि अझै थप्दै गयो, कहिले पनि पुग्यो भन्ने छ त फेरि छैन।
छैन।
त यसरी गर्दा गर्दा अब अन्तिममा हाम्रो अब शरीर पनि उठ्दाखेरि पनि ऐया ऐया भन्नुपर्छ, बस्दाखेरि पनि ऐया ऐया भन्नुपर्छ। बस्न गाह्रो छ कि छैन?
छ।
छ नि। अहिले उपासकहरूलाई बस्न गाह्रो छ कि छैन? छ, होइन? कति गाह्रो छ, होइन? यो दुःख हो कि होइन? हो। त यस्तो दुःख छ। त यो दुःखको कारण पनि छ अरे। फेरि के छ?
कारण पनि छ।
दुःखको कारण पनि छ। ए अब यो जन्म त हामी दुखी भयौँ, गरिब भयौँ, अर्को वर्ष अर्को जन्म, होइन, अर्को जन्म त महाजन भएर जन्म हुन पाऊँ, बलवान भएर जन्म हुन पाऊँ भनेर कामना गर्छौँ। एउटा धूप चढाउँछौँ, होइन, बत्ती चढाउँछौँ, फलफुल चढाउँछौँ, मन्दिरमा गएर चढाउँछौँ कि चढाउँदैनौँ? चढाउँछौँ।
चढाउँछ भन्थे।
अहिले अब बत्ती पनि बाल्छौँ, होइन? के कामना गर्छौँ?
अर्को जन्ममा राम्रो महाजन
अर्को जन्ममा राम्रो होस्, होइन, धनी होस्, कुनै चिजको कमी नहोस् भनेर कामना गर्छौँ।
राम्रो होस्।
गर्छौँ कि गर्दैनौँ?
हजुर।
अझ यसै जीवनमा पाउने हो भने त बोक्नै नसक्ने गरेर माग्छौँ, होइन? होइन? अझ यहाँ बिहारमा मागेर पाउने भए त तपाईँहरूले बोक्नै नसक्ने गरेर माग्नुहुन्थ्यो होला, होइन? माग्छौँ कि माग्दैनौँ?
अच्छा।
माग्छौँ। त्यो मागेको भनेको ल जन्म भयो हाम्रो, अर्को जीवन राम्रो पायो, एकदम रूप पनि राम्रो पायो, होइन, सुन्दरी एकदम बलवान पनि भयो। अब जन्मेपछि फेरि मर्नुपर्छ कि पर्दैन?
पर्छ।
गाला चाउरी पर्नुपर्छ कि पर्दैन?
पर्छ।
अब सुख हुन्छ त्यो बेलामा?
हुँदैन।
हुँदैन। त त्यो कारणले गर्दा यी हामीले मागेरै आएको कारणले गर्दा यो संसार दुःखको के छ? कारण छ।
छ।
हामीले मागेको कारणले हो नि त, होइन? यो दुःखबाट छुटकारा हुन पाऊँ भनेको भए त छुटकारा हुन्थ्यो होला। अब मागेको कारणले के पायो? यो शरीर पायो, होइन, दुःखको घर पायो। दुःखको घर पाएपछि त दुःख नहुने कुरै भएन। अब दुःख अन्त्य हुन्छ रे, यो दुःखबाट हामी अन्त्य हुन सक्छौँ। अन्त्य गर्ने बाटो पनि छ। त्यो बाटो भनेको के हो भन्दा दान गर्ने रे, दान दिन सिक्ने। अघि यहाँ सुन्दरीले, होइन, बुहारीले आफ्नो श्रीमानलाई तपाईँले पनि दान दिनुहोस् न भनेर दान गर्न सिकाए, होइन? दान गर्न सिकेको कारणले गर्दा आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई दानको बाटोमा डोराए। अब त्यहाँबाट भन्तेहरूबाट उपदेश सुनेर शील पनि पालन गर्न सिक्यो, आचरण पनि राम्रै, हिंसा गर्न नहुने रहेछ, चोरी गर्न नहुने रहेछ, अर्काको छोरी चेलीहरूमाथि नराम्रो दुर्व्यवहारहरू गर्न नहुने रहेछ, झुटो बोल्न नहुने रहेछ, नसालु पदार्थहरू सेवन गरेर मातेर हिँड्न नहुने रहेछ भनेर सिक्यो। हेर्नुहोस् है, दान, शील अनि भावना, ध्यान गर्ने। अब हाम्रो मनलाई एकाग्र बनाउने रे ध्यान गरेर, होइन? हाम्रो मन चञ्चल हुँदाखेरि हामी के हुन्छौँ? मनमा शान्ति हुँदैन, होइन?
व्याकुल हुन्छ।
त मनमा शान्ति नभएपछि, होइन, हामीले सुख शान्तिको अनुभव गर्न पाउँदैनौँ। त्यो कारणले ध्यान भावना पनि गर्नुपर्छ अरे। यसरी दान, शील, भावना गर्न सिक्यौँ भनेदेखि यो दुःखबाट फेरि हामी बिस्तारै दुःख अन्त्य हुने बाटोतिर जान्छौँ रे। अनि यहाँबाट त्यसरी भगवान बुद्ध भिक्षु सङ्घहरूले त्यसरी उपदेश दिँदाखेरि अनि ती दुवैजनाले श्रीमतीको कारणले, होइन, एउटा स्त्रीको कारणले आफ्नो श्रीमानले पनि ज्ञान पायो, होइन? ज्ञान पाएर उनीहरू दुवैजना पछि भिक्षु भए रे, होइन?
अब आफ्नो श्रीमतीले श्रीमानलाई राम्रो धर्मको बाटोमा डोर्याउँदाखेरि श्रीमानले पनि नाइ नस्ती भनेन र दुवैजनाले ज्ञान प्राप्त गरेर गएको थियो। यसरी ज्ञान प्राप्त हुँदाखेरि अब उमेरमै भनौँ न, उमेरमै ज्ञान प्राप्त भएको देखेर सबैले प्रशंसा गरे। त्यही बेलामा भगवान बुद्धले पनि अहिले मात्रै ती स्त्रीले आफ्नो श्रीमानलाई हैन यसरी राम्रो बाटोमा डोर्याएको हैन, अब होइन पहिला पहिलाको जीवनमा पनि हैन सुख हुने मार्गमा डोर्याएको थियो भनेर भगवान बुद्धले जातक कथा चाहिँ सुनाउनु भएको थियो। त्यो जातक कथा चाहिँ के हो भन्दाखेरि त सुवर्ण मृग जातक अरे। त सुवर्ण मृग जातक चाहिँ सुनाउनु भएको थियो। अतीत समयमा वाराणसीमा ब्रह्मदत्त भन्ने राजाले राज्य गरिरहेको बेलामा, त्यो बेलामा बोधिसत्व चाहिँ मृग योनिमा चाहिँ जन्म भएको थियो। हेर्नु चाहिँ बोधिसत्व भनेको के हो भन्दा भविष्यमा गएर बुद्ध हुने, बुद्ध समेत पनि विभिन्न जीव जनावरहरू भएर जन्म हुनुपर्ने। हेर्नुहोस् है, तपाईँ हामीहरूको जन्म त कति भन्दा असङ्ख्य। भगवान बुद्ध स्वयंले पनि अब उदाहरणमा भन्नुभएको छ, अप्पका बालुका गङ्गाले। तपाईँ हामीहरूको जन्म त्यो गङ्गाको किनारमा बालुवा 1 2 3 गरेर गन्यो भने सकिएला। हामी यही तिनाउमा गएर बालुवा गर्न थाल्यो भने हामीलाई के भन्छ होला, ए यो त बौला भएछ भन्छ होला होइन। हामीले गर्न सकिएला बालुवा?
सकिन्न।
सकिन्न। तर हाम्रो जन्म त त्यति भइसक्यो अरे, त्यति हुन्छ अरे। हामी त 84 लाख भन्छौँ नि होइन, बरु 84 लाख त गर्न सक्यो नि त, 84 लाख भनेर। तर हाम्रो जन्म त गर्नै सकिँदैन अरे होइन। कति हो कति, अब पशु पनि भएर जन्मनु पर्ने होइन, जे पनि भएर जन्मनु पर्ने। त भगवान बुद्ध स्वयं पनि मृगको जीवनमा जन्म हुँदाखेरि को चाहिँ कथा हो यो होइन। अनि मृग योनिमा चाहिँ जन्म भयो रे। त जन्म हुँदाखेरि उहाँको रे अब त्यो मृगको अब सिंहहरू पनि होइन चाँदीको सिक्री जस्तै रे, मणि जस्तै रे, आँखाहरू पनि अब रातो कम्बल जस्तै रे, मुख पनि त्यस्तो रे, एकदम सुन्दर भएको मृगको जीवनमा पनि त्यस्तो भएर चाहिँ जन्म भएको थियो। र त्यसरी जन्म हुँदाखेरि उनीहरू चाहिँ एकदम मेलमिलाप भएर बसेको थियो। तर 80,000 विचित्र मृगहरूले बोधिसत्वको चाहिँ अब उपस्थान गरेर बसेको थियो। त्यो बेलामा 80,000को बथान रहेछ मृगहरूको, त्यसमा बोधिसत्व चाहिँ प्रमुख भएर जन्म भयो। अनि एक दिन मृगहरूको अगाडि गइरहेको बेलामा बोधिसत्व चाहिँ अगाडि रहेछ। बोधिसत्वले चाहिँ त्यो 80,000 मृगलाई डोर्याउने रहेछ। अब गोरुहरूको बिचमा पनि त्यो जुरो निस्केको गोरु चाहिँ प्रमुख हुन्छ। एउटा गोरु अगाडि हिँड्यो भने त्यो प्रमुख गोरुको पछाडि पछाडि अरू गोरुहरू हिँड्छन् अरे। पहिला पहिला त यहाँ पनि आउँथ्यो त्यो, पहिला त अब अलि जङ्गल पनि थियो, अब बिहानै घुवाक घुवाक गरेर कराएर हिँड्ने रहेछ। के रहेछ भनेको त त्यो अगाडिको चाहिँ मूल हुने रहेछ। अगाडिको कराउँदै हिँडेपछि पछाडि पछाडि त्यसको पछि चाहिँ लस्करै 80-90 को बथान गोरुहरू लस्करै हिँड्ने रहेछ। त्यस्तै नै त्यो जोरू भएको ठुलो चाहिँ गोरुहरूको चाहिँ प्रमुख हुन्छ अरे। त्यस्तै मृगमा पनि बोधिसत्व चाहिँ प्रमुख भइराखेको। अनि त्यहाँबाट त अगाडि गइरहेको बेलामा त्यो बोधिसत्व मृग चाहिँ सिकारीको पासोमा फस्यो रे। सिकारीको पासोमा फस्दाखेरि खुट्टा चाहिँ अल्झियो, खुट्टा अल्झियो। अब चुटाल्छु भनेर तान्यो, त्यो रसी चुट्नुभन्दा त त्यो बोधिसत्वको मृगको खुट्टा चाहिँ के हुँदै आयो, काट्दै आयो। जति बल गर्यो त्यति मासु चाहिँ काटिँदै गयो, नसा पनि काटिँदै गयो र हड्डीसम्म पुग्यो रे। त्यो बल गर्दा गर्दा रसीले काटेर होइन, अरू सबै भागेर गइसक्यो मृगहरू, 80,000 मृगहरू। त्यो बोधिसत्व मृग मात्रै त्यो जालमा फस्यो। फस्दाखेरि अनि चुडाल्न नसकेर होइन, नसकेर त्यो बन्धनको त्यो बाँधेको त्यो पीडाले गर्दाखेरि कराउँदाखेरि आवाज निकाल्दाखेरि अरू मृगहरू पनि तर्सेर भाग्यो अरे सबै। अनि त्यो जनावरहरूको पनि उनीहरूको आवाजहरू निकाल्ने हुन्छ कि कस्तो कस्तो बेलामा कस्तो कस्तो आवाज निकाल्ने भनेर होइन, अलिकति भय त्रास भयो भने त्यस्तै खालको आवाज निकाल्छ, सबै कान ठाडो ठाडो पारेर तर्सिन्छ होइन। त्यस्तै गरेर बोधिसत्वको आवाज सुनेर सबै मृगहरू डराएर भाग्यो अरे।
अनि त्यहाँबाट त मृगको पनि भारे भनौँ न, पोथी मृगले अब भाग्ने क्रममा हेर्दाखेरि बोधिसत्व आफ्नो भाले मृग चाहिँ छैन। नभएको देख्दाखेरि अनि त्यो मृगहरूको बथानमा त्यो आफ्नो भाले मृगलाई नदेख्दाखेरि, पतिलाई नदेख्दाखेरि, ओहो होइन, मेरो प्रिय पति कहाँ पुग्यो होला, अघि त्यो भयले कराएको पक्कै पनि मेरो चाहिँ उहाँ पति मृग नै होला भनेर विचार गर्यो। अनि त्यहाँबाट त बेगले दगुर्दै थियो, पहिलाको आवाज आएको ठाउँमै आइपुग्यो। आइपुगेर हेर्दाखेरि त आफ्नो स्वामी होइन, त्यो भाले मृग त त्यहाँ जालमा फसेको देख्यो। फसेको देखेर अनि त्यहाँबाट त बल गरेर चुटार्न खोजेको छ, सक्दैन होइन, हड्डी नै भेटिसक्यो। अनि त्यहाँबाट त अनि त्यो पोथी मृगले अनि त्यहाँबाट त आफ्नो स्वामीलाई भन्यो, हे प्रियपति रे होइन, प्रियपति स्वामी, तपाईँ चाहिँ बलवान हुनुहुन्छ, यति 80,000 मृगहरूको चाहिँ राजा भइरहनु भएको, तपाईँ बलवान हुनुहुन्छ, यो पासोलाई चाहिँ तपाईँले चुटाल्नको लागि चाहिँ कोसिस गर्नुहोस्, तपाईँले किन चाहिँ सहन गर्न सक्नुहुन्न, बल गरेर यो पासोलाई चाहिँ चुटाल्नुहोस् भनेर गाथाद्वारा चाहिँ भन्यो। विकम्मरे महामिग विकम्मरे हरिपद छिन्द वारी तिकङ पासङ नाहङ एका वनेर मेती भनेर भन्यो। के भन्यो भन्दा त, हे सुवर्ण पाद भएका महामृग, हे स्वामी बल गर्नुहोस् न होइन, आफ्नो श्रीमानलाई के भन्यो, बल गर्नुहोस् न फुत्कनको लागि, छालाको पासोलाई चुडाल्नुहोस् न, म एक्लै वनमा बस्न सक्दिनँ भनेर भन्यो। ल हेर्नु, एउटा पशुले पनि के भन्दो रहेछ होइन, श्रीमान बेगर होइन, भाले बेगर म बस्न सक्दिनँ भनेर त्यो मृग पोथीले भन्यो। अनि त्यहाँबाट त हुइकम्मामी नपारेमी भूमिङ सुम्भामी वेगसा दल्लो वारतीको पासो पादङमे परिकन्ततिथि रे। अनि के भन्यो भन्दा त्यो सुवर्ण मृगले, म बल गर्दैछु तर चुडाल्न सक्दिनँ होइन, म बल गर्दैछु चुडाल्न सक्दिनँ, चुडाल्छु भनी खुट्टाले भुइँमा पनि टेक्छु, तर यो छालाको पासो बलियो छ, मेरो खुट्टा काटिँदै गइरहेको छ भनेर सुवर्ण मृगले त्यो पोथी मृगलाई भन्यो। अनि त्यहाँबाट त त्यो पोथी मृगलाई पनि आपत पर्यो। अब चुडाल्नै नसक्ने भएपछि त के गर्ने त, अब सिकारी आयो भने त सिकारीले हामीलाई त मार्ने नै भयो, मेरो स्वामीलाई मार्ने नै भयो, तर पनि म जुक्ति चाहिँ निकाल्छु भनेर स्वामी नडराउनुहोस्, आफ्नो शक्तिद्वारा व्याधासँग प्रार्थना गरी तपाईँको ज्यान बचाइदिनेछु भनेर अनि यदि प्रार्थना गरेर सकेको मात्रै के थियो, सिकारी आयो। सिकारी आउँदै गर्दा सिकारी आउने बाटोतिर गएर त्यो मृगिनीले पनि अनि त्यहाँबाट त प्रार्थना गर्यो व्याधालाई। अनि व्याधालाई भन्यो कि हे व्याधा, घाँसपातहरू बछ्याउनुहोस्, म्यानबाट तरबार झिक्नुहोस् रे, पहिले मलाई मारी पछि महामृगलाई मार्नुहोस् भनेर भन्यो होइन। पहिला मलाई मार्नुहोस् अनि मात्रै महामृगलाई मार्नुहोस् भनेर अनि त्यहाँबाट त त्यो व्याधालाई प्रार्थना गरे। प्रार्थना गरेर अनि यो प्रार्थना सुनेर व्याधाले पनि सोध्यो कि ए, मनुष्य हुनेले त पतिको निमित्त आफ्नो जीवन परित्याग गर्दैन भने यो पशु भएर पनि आफ्नो जीवन परित्याग गर्छे त मनुष्य भाषामा मधुरो स्वरले पनि बोल्छे, त आज यो यसको पतिको जीवन दान दिनेछु भनेर भन्यो रे सिकारीले पनि। अनि त्यहाँबाट यति सोचेर प्रसन्न चित्तले चाहिँ फेरि गाथा भन्यो, न मे सुतं वा दिठं वा भासन्ति मनुषिं मिगी तञ्च भद्दे सुखी होहि एसो चापी महामिगोती रे। मनुष्य भाषाले बोल्ने मृगीलाई रे म न मैले देखेको छु न त सुनेको नै रे। अत हे भद्रे, तिमी पनि सुखी हौ र यो महामृग पनि सुख होस् भनेर अनि त्यहाँबाट त सिकारीले चक्कु निकालेर त्यो बोधिसत्व होइन, त्यो सुवर्ण मृगको खुट्टामा बाँधेको त्यो डोरीलाई चाहिँ काटिदियो रे। काटिदियो। अनि त्यहाँबाट त त्यो सिकारीले पनि के गर्यो भन्दाखेरि त्यो छाला छाला मासु हैन त्यो नसाहरूलाई चाहिँ छोपिदिएर, त्यो घाउलाई छोपिदिएर हातले चाहिँ खुट्टा चाहिँ सुमसुमाइदियो अरे। सुमसुमाइदिएर अनि त्यस क्षणमै महासत्वले पनि पुरा गरेको पारमीको प्रभावद्वारा बोधिसत्वहरू त कति कति चाहिँ जन्म जन्म पारमीहरू पुरा गर्दै गर्दै आएको कारणले गर्दाखेरि त्यो पारमी धर्मको कारणले गर्दाखेरि पनि त्यो घाउ चाहिँ निको भयो अरे। व्याधाको पनि मैत्री चित्तको कारणले गर्दा त्यो घाउ निको भयो। त्यहाँबाट बोधिसत्व पनि सुखी भएर निर्दुखी भएर उभिरहे र बोधिसत्वलाई रे सुखी देखेर सौमनस्य उत्पन्न गरी रे मिरिगीले पनि व्याधालाई अनुमोदन गर्दै पाँचौँ गाथा भन्यो रे हैन। आफ्नो श्रीमानलाई छोडिदिएको कारणले गर्दा मिर्गी पनि अति खुसी भएर एवं लुदक नन्दसु सहस बेहि यातिभि यथा मज्ज नन्दामि मुदं दिस्वा महामिगन्ती भन्यो। भनेको जसरी आज म मुग्ध भएका महामृगलाई देखेर आनन्दित भएको छु रे, त्यसरी नै हे व्याधा तिमी पनि तिम्रा सबै ज्ञातिहरूका साथ आनन्दित भएर बस भनेर मृगीले भन्यो रे। भनेको आफ्नो श्रीमानलाई छोडिदिँदाखेरि जति म सुखी छु त्यति चाहिँ तिमी पनि सुखी हौ भनेर मृगीले पनि यो गाथा सुनाएको थियो अरे। त यसरी त्यो भगवान बुद्धले चाहिँ यो व्याधाले उपकारी भयो, म यसरी उपकारी हुनुपर्छ, म पनि यसको उपकारी हुनुपर्छ भन्ने सोचेर हैन चर्ने ठाउँमा देखेको रे त्यो मृगले। अब मृगहरूले चाहिँ मणि मुक्तहरू देखेका हुन्छन् र चरेको ठाउँमा देखेको मणिको थुप्रोलाई चाहिँ देखाइदियो रे व्याधालाई हैन। अनि हे सौम्य, अबदेखि प्राणी हिंसा आदि नगर भनेर यो मणिहरू लगेर तिमी पनि सुखीसँग जीवन बिताऊ, तिम्रो ज्ञाति बन्धुहरू पनि सुखीसँग जीवन बिताऊ भनेर त्यो मणि चाहिँ देखाइदियो। र यसरी चाहिँ अहिले मात्रै होइन, स्त्री जातिहरूले आफ्नो श्रीमान पुरुष जातिहरूको निम्ति पहिला पहिला बोधिसत्वहरू हुँदाखेरि पनि यसरी उपकार गरेको छ भनेर त्यो उपकारलाई बताउनु भएको थियो। भनेपछि श्रीमानहरूप्रति श्रीमतीहरूको कति धेरै उपकार हुन्छ हैन। त भगवानहरूको बोधिसत्वहरूको पनि त्यो किसिमको उपकारहरू हुन्छ भनेदेखि तपाईँ हामीहरूले पनि हैन श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको त्यो उपकारहरू गुणहरूलाई स्मरण गरेर तपाईँ हामीहरूले दिवंगत भएर जानुभएको आफ्नो धर्मपत्नी, छोराहरूले आफ्नो आमा बुबाहरूको, नाता नातिनीहरूले आफ्नो बाजा बजैहरूको होइन, त उहाँको गुणलाई तपाईँ हामीले स्मरण गरिकन यस्तो पुण्य कार्यहरू गर्न सक्नुपर्छ। त यो पुण्य कार्य मात्रै, यस्तो पुण्य मात्रै हाम्रा दिवंगतहरूले प्राप्त गर्न सक्दछन्। त यो पुण्य मात्रै हामीले उहाँहरूको गुण ऋण सम्झेर गर्न सक्छौँ, अरू त हामी केही पनि गर्न सक्दैनौँ। त त्यो कारणले आज दिवंगत भएर जानुभएको आफ्नो धर्मपत्नी, आफ्नो आमा बुबा, बाजे बजेहरू होइन, जे भए तापनि उहाँको गुणलाई सम्झना गरेर गरेको कुशल पुण्यको आनुभावद्वारा उहाँको सुगति देवलोक ब्रह्मलोक तक पुग्न सक्ने हेतु बन्न सकोस्। त्यति मात्रै नभइकन यो दुःख संसार चक्रबाट छुटकारा भइएको मुक्ति मोक्ष निर्वाण तक लाभ गर्न सकोस् भन्ने कामना गर्दै आजको यो छोटो धर्म उपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
साधु साधु साधु।